दर्शकवृन्द, म आज तपाईहरूलाई विश्व शान्ति स्तूपा र पुम्दीकोटमा बनेको शिवको मूर्ति र त्यहाँ कताबाट जाने बाटो कस्तो छ देखाउन जाँदैछु। छोरेपाटन चोकबाट दाहिने उक्लिएपछि शान्ति स्तूपा हुँदै शिवमूर्ति पुगिन्छ भने केही अगाडि हाइवे गयो भने शान्ति स्तूपा र शिवमूर्ति जाने छुट्टा छुट्टै बाटो छ। त्यसैले छोरेपाटन चोकबाट दाहिने ठाडो उकालो पिच बाटो जुन तपाईले दृश्यमा देखिराख्नु भएको छ, यही बाटो उक्लियो भने शान्ति स्तूपा हुँदै हामी शिवमूर्ति पुम्दीकोट पुग्न सक्दछौँ। पुम्दीकोट शिवमूर्ति जानको लागि पहिला अर्को बाटो प्रयोग गरिने थियो, किनकि यो बाटो पिच भएको थिएन। केही वर्ष अगाडि यो बाटो पिच नहुँदा छोरेपाटन चोकदेखि लगभग 1.5-2 किलोमिटर अगाडि गएपछि पुम्दीकोट जानको लागि त्यो बाटो प्रयोग गरिन्थ्यो।
अब यहाँबाट हामी जाँदाखेरि के कस्तो छ त नि बाटो, कतिको उकालो छ, कतिको घुम्ती छ भनेर पुरै म देखाउने नै छु तपाईँहरूलाई। भिडियो केही लामो होला, तर म तपाईँहरूलाई नकाटिकन पुरै भिडियो देखाउने नै छु। कस्तो लाग्छ हेरेर सुझाव प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आउनुहोस्। अब यो उकालोको यात्रा सँगै सुरु गरौँ। भर्खरै दृश्यमा हामीले देख्यौँ गाडी जाँदै गरेको। पुम्दीकोट सम्म यो माइक्रो जाने गर्दछ। यहाँ छोरेपाटन आउनुभयो भने त्यहाँबाट माथि जाने गाडी पनि पाउन सकिन्छ, पोखरा माइक्रो पाउन सकिन्छ। त्यसै गरी आफ्नो साधनमा आउनुभयो भने त ठिकै छ, नत्र साधन नभए गाडीमा जाने इच्छा गर्नुहुन्छ भने पनि गाडी पाउन सकिन्छ। यो बाटो एकदम बढी उकालो छ, धेरै उकालो छ यो बाटो। उकालो उस्तै, घुम्ती उस्तै। बाइकमा तेल सकिए जस्तो छ। दुर्घटनाग्रस्त क्षेत्र गति सीमित।
बाटो चाहिँ एकदम ठाडो अनि घुम्ती नै घुम्ती छ यो बाटो।
हो, ठाडै। बाटो एकदम घुमेको छ, एकदम ठाडो छ, बढी घुम्ती छ। यो बाटोमा म अफरोड हुँदाखेरि आएको थिएँ, साधनले नतानेर बल्ल बल्ल उकालेको थिएँ पहिला।
यहाँबाट पोखरा भ्याली सबै देख्न सकिन्छ, म हजुरलाई देखाउने नै छु।
फेरि यहाँ एउटा उ चाहिँ खिच्नुपर्छ। यहाँ देख्न सक्छौँ यो पोखरा भ्याली। यसै गरी यहाँ टाढा देख्न सक्छौँ यो अन्तर्राष्ट्रिय विमानस्थल। यो ठाउँलाई के भन्छ त्यो चाहिँ थाहा भएन, तर म यहाँ जाँदैछु। यहाँबाट देखिने एउटा दृश्य एकदम पोखरा भ्यालीको दृश्य। यसै गरी अहिले हामी उक्लिएको ठाउँ भनेको यहाँदेखि हो, जुन एउटा गाडीदेखि कुदिरहेको देख्नु भएछ हो।
त्यहाँबाट दाहिने टर्निङ लियो भने नै माथि पुम्दीकोट जान सकिन्छ। यो चाहिँ मेन हाइवे स्याङ्जा, वालिङ, पाल्पा, बुटवल जाने हाइवे पर्दछ। यो छोरेपाटनको दृश्य हो यो। म एकैछिन यहाँ डिलबाट पोखराको बजारको दृश्य कैद गरेर फेरि म उकालो चढिरहेको छु। त्यसै गरी यो माथि डाँडामा यहाँबाट देखिएको छैन, शान्ति स्तूपाको चुलो मात्र देखिएको छ। बाहिरबाट घुम्न आउने पर्यटकहरूको लागि पक्कै पनि यो भिडियोले सहज गर्छ भन्ने आश लागेको छ। कताबाट कसरी जाने भनेर थाहा पाउनको लागि यो भिडियो हेर्नुभयो भने पक्कै पनि सहजता हुने नै छ। होला। पोखराको पर्यटकीय स्थलको रूपमा यो ठाउँ पनि एकदम फेमसै छ। शान्ति स्तूपा पहिल्यैबाट फेमस थियो भने अहिले पुम्दीकोटमा बनेको शिव मूर्तिले झन् यसलाई फेमस बनाउन सहयोग गरेको छ। पहिला शान्ति स्तूपा मात्रै थियो, अहिले शिवको मूर्ति बनेको छ। त्यसले गर्दा पनि धार्मिक पर्यटकहरू धेरै आउने गरेको हामीले देख्न सक्छौँ। यहाँ सबैभन्दा धेरै इन्डियाबाट धार्मिक पर्यटकहरूमा इन्डियाबाट धेरै आउने गरेको हामीले देख्न सक्छौँ। जति गाडीहरू अहिलेसम्म देखिएको छ, कारहरू सबै इन्डियन कारहरू मात्र देखिएको छ धेरैजसो। यहाँ देख्न सक्छौँ शान्ति स्तूपा दृश्यमा देखिरहेका छौँ। यो शान्ति स्तूपा हो, एउटा पर्यटकीय क्षेत्र शान्ति स्तूपा। यहाँ थोरै अगाडि पार्किङ गरेर माथि चढ्नुपर्ने हुन्छ। यहाँ पार्किङ गरेर 10 मिनटको बाटो हिँडेपछि शान्ति स्तूपा आउने गर्दछ। यहाँ पार्किङ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ शान्ति स्तूपा जानेहरूको लागि पार्किङ क्षेत्र हो यो। यहाँ पार्किङ गरेर 10 मिनट हिँड्न पर्ने हुन्छ शान्ति स्तूपा जानको लागि। यसै गरी म अब यहाँबाट पनि उकालो चढिरहेको छु। म अब सिधै पुम्दीकोट शिवमूर्तिमा जानेछु। भुइँमा त धान्न पर्ने हो क्यारे, सर्भिसिङ गर्नुपर्ने भएछ क्या। एकमा हाले घ्याँ गर्ने कि धेरै। पारी देख्न सक्छौँ शिव मूर्ति, हामी त्यही ठाउँमा जाँदैछौँ। पार्किङ निषेध। यसै गरी यहाँ दृश्यमा देख्न सक्छौँ, यो हो फेवाताल। फेवातालको दृश्य देख्न सक्छौँ। यहाँ पुम्दीकोट चोरेपाटनबाट उकालो लागिसकेपछि हेर्ने ठाउँ तिन चारवटा छ। एउटा भयो है जुन मैले देखाएँ हजुरहरूलाई, एउटा डाँडाबाट पोखरा भ्यालीको दृश्य। त्यसै गरी त्यहाँबाट केही माथि आएपछि शान्ति स्तूपाको देख्न सक्छौँ, शान्ति स्तूपा। त्यस्तै गरी त्यहाँबाट केही माथि आएपछि यहीँ अहिले मैले जुन देखाइरहेको छु फेवातालको दृश्य, तपाईँहरूलाई अहिले मैले देखाइरहेको छु फेवातालको दृश्य। त्यसै गरी यो फेवातालको नजिकै रहेको सहर यो लेक साइड पर्दछ भने उता अरू पोखरा भ्याली पुरै देख्न सक्छौँ। शिवमूर्ति देख्न सक्नुहुन्छ डाँडामा, हामी त्यहीँ जाँदैछौँ।
त्यसै गरी म अब यहाँबाट पनि उकालो चढिरहेको छु, उकालो धेरै छ।
हामी आइसकेका छौँ तल्ला गाउँ भन्ने ठाउँमा। यहाँ केही चम्मो जस्तो देखिन्छ, केही चम्मो छ। केही समय अगाडि पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएको थियो। पर्यटकीय राजधानी घोषणा गर्दै गर्दा के त्यसले पर्यटक तान्ने काम गरेछ कि छैन भन्ने कुरा होटल व्यवसाय गर्नेहरूले प्रत्यक्ष रूपमा थाहा पाउनुहुनेछ भने हामीलाई चाहिँ त्यति थाहा हुँदैन। अब म जाँदैछु अहिले पुम्दीकोट, त्यहाँ देख्न सक्छौँ अब के कति छन् त नि पर्यटकहरू भनेर।
त्यहाँ देखे अनुसार पर्यटक के कति आएका छन् भनेर थाहा पाउन सकिएला। पर्यटकीय राजधानी पोखरामा एउटा सुविधा पनि अहिले भएको म जानकारी गराउँदछु। एउटा मलाई कम्पनी त ठ्याक्क थाहा भएन, सायद बस व्यवसायी समितिले नै होला, एउटा पोखरा साइट सिन भनेर एउटा दुईटा गाडी चाहिँ पोखरा साइट सिनको लागि भनेर हालेको छ। त्यो चाहिँ पोखरा भ्यालीमा मुख्य मुख्य घुम्ने ठाउँहरू कहाँ कहाँ हो त नि भनेर त्यो उसले एक दिनमा घुमाउने गर्दछ। खानाको व्यवस्था, खाजाको व्यवस्था गरेर एकजनाको सायद 1200-1500 कति भने जस्तो लागेको थियो, मलाई अहिले एक्ज्याक्ट ट्याक्क थाहा चाहिँ भएन। 1200-1500 रुपियाँ कति छ त्यो तिर्यो भने दिनभरि पोखराका घुम्न पर्ने प्रत्येक ठाउँहरू त्यो गाडीले घुमाउने नै छ। गाडी दुईटा गाडी छ, त्यो रुट दुईटा छ। एउटा गाडीले एक ठाउँको रुट घुमाउँछ भने अर्कोले अर्को ठाउँको। एकै दिनमा सबै चाहिँ घुम्न भ्याइँदैन, त्यो भएर दुईटा गाडीको लागि दुईटा रुट बनाएको छ। अब आफूलाई कुन रुटमा घुम्ने भनेर त्यो चाहिँ आफैले निर्णय गरेर त्यही अनुसारको आफूले टिकट काट्नुपर्ने हुन्छ। लगभग म पुम्दीकोट आइसकेको छु। अब केही समयमा नै पुम्दीकोटको शिवमूर्तिमा पुगिँदैछ। केही समयमा शिवमूर्तिमा पुग्दैछु म। पहिला यो बाटो अफरोड हुँदाखेरि एकदम समस्या थियो, रातो माटो एकदम हिलो हुन्थ्यो। हिलो नहुँदा एकदम पानी पर्यो भने हिलो हुन्थ्यो, पानी नपर्दा एकदम धुलो उड्थ्यो, चिप्लिन्थ्यो, साधन चलाउन एकदम गाह्रो हुने गर्दथ्यो। किनकि ठाडै उकालो ओह्रालो भएको हुनाले एकदम असहज हुने हुन्थ्यो भने अहिले पिच भएपछि धेरै सहज भएको छ। भिडियो कस्तो लाग्छ कमेन्ट चाहिँ गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब पनि गर्न नभुल्नुहोला। र यसरी पोखराका यी टुरिस्ट एरियाहरू के कस्तो लाग्छ तपाईँलाई हेर्न मन लागेको छ भने कमेन्ट गर्नुहोला। म अरू ठाउँहरू पनि सम्पूर्ण ठाउँहरू तपाईँलाई देखाउने छु। यो मेरो पहिलो प्रयास हो, यो टुरिस्ट एरिया कता कता कहाँ कहाँ छ भनेर देखाउनको लागि मैले गरेको यो पहिलो प्रयास हो। पहिलो प्रयासमा म सफल हुन सकेँ, धेरैको माग आयो भने म पोखराको प्रत्येक ठाउँका टुरिस्ट एरिया कहाँ कहाँ हो त नि भनेर म सबै देखाउने नै छु। त्यही भएर एक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। तपाईँहरूले कमेन्ट गर्नुभयो भने मलाई हौसला मिल्नेछ। मेरो कमी कमजोरी के छ त्यो थाहा पनि पाउनेछु। हामी लगभग आइसकेको छौँ। देख्न सक्छौँ यहाँ नेपाली भन्दा इन्डियन पर्यटकहरू बढी देख्न पाइन्छ। दर्शकवृन्द, म पुम्दीकोट आइसकेको छु। अहिले त्यहाँ केही समय रोकिन पर्यो, किनकि अहिले दुई पाङ्ग्रे सवारी साधन कालो प्लेटका नम्बरहरूका चार पाङ्ग्रेको गाडीहरू माथि आउन अहिले यहाँको समितिले बन्द गरेको रहेछ। रातो प्लेटका चार पाङ्ग्रे गाडी र विदेशी गाडीहरू, संस्थाका गाडीहरू मात्र आउने व्यवस्था गरेको रहेछ। अनि त्यहाँ फर्किहाल्ने भनेर हामीले केही गरेर हामी साधन लिएर माथि आएका छौँ। भित्र पार्किङ कहाँ? यहाँ पार्किङ। यहाँ देख्न सक्छौँ मूर्ति बनाउने काम भइरहेको छ। अहिले त यो बन्ने क्रम जारी छ, त्यही भएर त्यति राम्रो देखिएको छैन। पक्कै पनि यो कलर लगाइसकेपछि धेरै राम्रो देखिने नै छ।
यहाँ अहिले माथि साधन ल्याउन केही अप्ठ्यारो हुने।
रहेछ, त्यही भएर बल्ल बल्ल लिएर आइयो। साधन ल्याएर पार्किङ गरेर अब म माथि जाँदैछु शिव मूर्तितिर।
पोखराको अहिलेको सबैभन्दा ठुलो धार्मिक क्षेत्र यो पुम्दीकोट शिवमूर्ति हो भने यहाँ पर्यटकहरूको घुइँचो एकदम देख्न सक्छौँ। अरू बारभन्दा पनि शनिबार आयो भने अझै धेरै एकदम भिड हुने गर्दछ अनि बिहानको समयमा धेरै जसो भिडै हुने गर्दछ। अहिले दिउँसोको समय भएको हुनाले कमै पर्यटकहरू देखिएको छ। त्यही कममा पनि धेरैजसो पर्यटकहरू भारतीय नागरिक भएको हामीले देख्न पाइरहेका छौँ। म आइसकेको छु शिव मूर्तिको अगाडि। यहाँ पानीले स्वागत गरिरहेको छ। शिवलिङ्गमा पानीको फोहोरा बर्सिरहेको छ। हे हाम्रो यहाँ गणेशजीले शिवमुखको मूर्तिलाई फनफान घुमिरहेको थियो एउटा कता पुगे। सबैजना आफ्नो धुनमा हुनुहुन्छ, कोही फोटो खिच्न व्यस्त हुनुहुन्छ भने कोही अगाडि देख्न सक्नुहुन्छ। यहाँ छ डमरू। ओ हाम्रो गणेशजी यहाँ घुम्दै हुनुहुन्छ। पुम्दीकोट शिव मूर्तिबाट देखिने यो पोखराको दृश्य। यहाँ यो हो शान्ति स्तूपा, यतापट्टि छ फेवाताल। यसै गरी यो हो पोखरा भ्याली, हामी देख्न सक्छौँ यहाँ खाली ठाउँ। यो हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। देख्न सक्छौँ शिवको मूर्तिलाई गणेशको मूर्तिले यहाँ परिक्रमा गरिरहेको। जय गणेश जय गणेश जय गणेश देव, माता सती पार्वती पिता महादेव, हर हर शम्भो शिव महादेव, शम्भो शम्भो शिव महादेव। एकदम घाम चर्को लागेको छ, एकदम गर्मी भइरहेको छ। गर्मीका बावजुद पनि म यहाँ भिडियो बनाइरहेको छु। यसै गरी यहाँ एउटा स्क्रिन देख्न सक्नुहुन्छ यहाँ। ओ क्लियरै नदेख्दो रहेछ। ओ पानीको फोहोरा बन्द भएको छ सही टाइममा।
नेपालीभन्दा बढी भारतीय पर्यटकहरू बढी देख्न सक्छौँ हामीले।
कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सुझाव प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरेर नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।